होइन, जुन पनि झारिदिउँला।
ए कान्छा, मलाई सुनको तारा खसाइदेऊ न।
त्यो तारा मात्र होइन, जुन पनि झारिदिउँला।
के
के छन् तिम्रा चाहना, आज सबै भनिदेऊ। के के छन् तिम्रा चाहना, आज सबै भनिदेऊ। पुरा गरिदिनेछु सबै अँगालोमा ल्याऊ। पुरा गरिदिनेछु सबै अँगालोमा ल्याऊ। अँगालोमा ल्याऊ, अँगालोमा ल्याऊ।
ए कान्छा, मलाई सुनको तारा खसाइदेऊ न।
त्यो तारा मात्र होइन, जुन पनि झारिदिउँला।
माया माया यो माया माया, माया माया यो माया माया। अभाव नहोस् यही माया फुल झैँ बसाउँछ। अभाव होस् त्यही माया काँडा झैँ बिझाउँछ, काँडा झैँ बिझाउँछ। माया माया यो माया माया, माया माया यो माया माया। ए कान्छा, मलाई सुनको तारा खसाइदेऊ न।
त्यो तारा मात्र होइन, जुन पनि झारिदिउँला।
ए कान्छा, मलाई सुनको तारा खसाइदेऊ न।
त्यो तारा मात्र होइन, जुन पनि झारिदिउँला।
यसमा कथा हाम्रो अत्यन्तै प्यारो निर्देशक सबीर श्रेष्ठ र यश कुमार स्वयंको कथा रहेको छ। भोलि यानि कि असोज 12 गतेबाट यो चलचित्र देशभरिका सम्पूर्ण हलहरूमा प्रदर्शनमा आउनेछ र सबैजनालाई यो चलचित्रको बारेमा प्रचार गरिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। यहाँ स्टेजमा उपस्थित भइसक्नु भएको छ हाम्रो निर्देशक, नायक, गायक यश कुमार, त्यसपछि अर्का नायक तथा गायक निमा रुम्बा, हाम्रो हिरोइन कामना भुजेल, त्यसपछि हामीसँग हुनुहुन्छ सुनिल माथेमा प्रधान, नवीन बुढाथोकी र म यो यहाँ यो चलचित्रमा जो जो यहाँ अनि निमा रुम्बा, बिन्दु परियार अनि सुनिता थेगिम, त्यसै गरी मिक्सिङ रहेको छ दीप तुलाधर अनि छायाकार हुनुहुन्छ मानकृष्ण महर्जन र कलाकारहरूले यस चलचित्रमा अभिनय गर्नुभएको छ। जो जो हुनुहुन्छ प्लिज म यहाँ स्टेजमा निम्ताउन चाहन्छु। मैले अघि उद्घोष गरेको नाम, हामी सामूहिक फोटो पनि खिच्छौँ। त्यसै गरी एक्जिक्युटिभ प्रड्युसर हुनुहुन्छ रिना शाही राखिएको छ। हामी अब एकैछिनमा यो चलचित्र हेर्ने।
हेलो, सर्वप्रथम मैले हाम्रो यस चलचित्रसँग आबद्ध सबै कलाकारहरूलाई स्टेजमा निमन्त्रण गरेँ। नवराजजी, साहिल, ओके, नवराजजी, मानकृष्णजी, गायिका तर्फबाट सुनिता थेगेम, नवराजजी प्लिज, सुनिता थेगेम। सर्वप्रथम इन्टायर टिमको तर्फबाट, छिरिङको टिमको तर्फबाट म हृदयदेखि नै माफी माग्न चाहन्छु यहाँहरू समक्ष। हुन त अब कार्यक्रम गर्ने भनिसकेपछि काहीँ न काहीँ केही न केही त्रुटिहरू भइ नै हाल्छन्, त्यसलाई यहाँहरूले पक्कै पनि सहज तरिकाले लिइदिनुहुन्छ, बुझिदिनुहुन्छ भन्ने मैले बुझेको छु। किनभने एउटा सानो बच्चाको व्रतमान निवारण गर्नलाई त कति गाह्रो हुन्छ। यो त एउटा के भने यस कार्यक्रमको अलिकति असहजता भएको जुन माहौल छ, एकअर्कामा अलिकति अबुझाइ हुनसक्छ, म्यानेजमेन्टको कमजोरी हुनसक्छ। म टिमको तर्फबाट कहीँ कतै केही गल्ती भएको छ भनेदेखि म माफी माग्न चाहन्छु टिमको तर्फबाट। तर पनि म्यासेजको भरमा, फोनको भरमा, अलिकति अनुरोधकै भरमा यहाँहरू पालिदिनु भएको छ, आइदिनु भएको छ, आफ्नो व्यस्तताको बावजुद पनि यहाँसम्म दुःख कष्ट गरिदिनु भएको छ। त्यसको लागि इन्टायर टिमको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु र स्वागत गर्न चाहन्छु यहाँहरू सबैजनालाई। जे त्यति दुःख पाउनु भएको छ त्यसको लागि चाहिँ फेरि पनि भन्छु म मेरो व्यक्तिगत तर्फबाट पनि र ग्रुपको तर्फबाट माफी माग्न चाहन्छु। र हामी फेरि अहिले सायद भित्र केही सम्बोधनको काम बाँकी छ। जो जति पनि विभिन्न क्षेत्रसँग सम्बन्धित जति पनि हाम्रो निम्तोलाई स्वीकारेर आउनु भएको छ, यहाँहरू सबैजनालाई फेरि पनि म हृदयदेखि स्वागत गर्न चाहन्छु। Thank you. र छिरिङ दाजु केही बोल्न चाहनुहुन्छ दुई शब्द?
भित्रै गएर बोल्नेछौँ।
छिरिङ दाजु अहिले मौन व्रतमा हुनुहुन्छ 15 मिनटको लागि। प्लिज मैले प्लिज।
सो जोरदार ताली एकपटक छिरिङको लागि। हामी भित्र अब मुभी हेर्नेछौँ र त्यहाँ पनि भित्र सानो कार्यक्रम छ। सबैजनालाई आफ्नो टिकट लिएर मुभीतर्फ प्रस्थान गर्ने।
र एउटा अर्को अनुरोध यहाँहरूलाई, हामीले जुन पासको व्यवस्था गरेका थियौँ त्यसमा हामीले केही पनि त्यसमा क्याटेगोरी चाहिँ हामीले उ गरेका छैनौँ होइन। कृपया यसमा तल र माथिको ऊ छ, हामीले चाहिँ माथिको लागि चाहिँ हामीले अलिकति विशेष जब यहाँहरूले पनि बुझ्नु भएको छ होइन, मिडिया साथीहरू र विशेष क्षेत्रबाट पाल्नुहुने पाहुनाहरू यहाँहरू सबैजनालाई अलिकति असहज फिल नहोस् भनेर हामीले माथिको व्यवस्था गरेका छौँ, तलको पनि व्यवस्था गरेका छौँ। कृपया यहाँहरू आफैले पनि अलिकति सहज वातावरण सिर्जना गरिदिनु होला, किन यो समयमा हेरौँ न, यता समात्यो उता फुस्किन्छ, उता समात्यो यता फुस्किन्छ, एकदम गाह्रो छ। यो यहाँहरूकै कार्यक्रम हो, यहाँहरूकै चलचित्र हो, कहीँ कतै त्रुटि हुनसक्छ, यसलाई मिलाएर बुझेर प्लिज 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 हामीलाई सपोर्ट गरिदिनु होला। Thank you, please, thank you.
हामी एउटा सबैजनालाई फेरि पनि स्वागत गर्न एकदम ग्रान्ड बनाइदिनु भएकोमा। सो ढिलो नगरिकन म सम्पूर्ण मुभीको सम्पूर्ण टिमलाई स्टेजमा निम्ताउन चाहन्छु। निम्तो गर्दछु यस चलचित्रका निर्देशक आदरणीय गायक नायक यश कुमारज्यूलाई जोरदार तालीका साथ स्वागत गरौँ। नायक निमा रुम्बा रूपमा देख्न सकिन्छ, स्वागत गरौँ। त्यसै गरी यस चलचित्रलाई पाही जोरदार तालीका साथ उहाँलाई पनि स्वागत गरौँ। त्यसै गरी यस चलचित्रलाई लेख्नु भएको हो आदरणीय निर्देशक सबीर श्रेष्ठ र यश कुमारज्यूले। म निर्देशक सबीर श्रेष्ठलाई पनि स्टेजमा निम्ताउन चाहन्छु। यश गुरुङको सङ्गीत सुन्न सकिन्छ, उहाँलाई पनि स्टेजमा निम्त्याउँछु। त्यसै गरी दिनेश अधिकारी यश कुमारले यस चलचित्रमा शब्द भर्नु भएको छ गीतहरूमा। यहाँ हुनुहुन्छ भने कृपया स्टेजमा आइदिनुहोला। प्रोडक्सन म्यानेजर हुनुहुन्छ करण सिंह, एक्सन रहेको छ चन्द्र पन्तको। चाहे कविराज गहतराज दाई कहाँ हुनुहुन्छ, स्टेजमा आइदिनुहोला। ब्याकग्राउन्ड स्कोर रहेको छ सुशील कर्माचार्य, शैलेन्द्र प्रधान बाबुको, उहाँलाई पनि स्टेजमा निम्त्याएँ। भिएफएक्स चाहन्छु। एक्टरहरू हुनुहुन्छ हाम्रो आदरणीय दाई ओम प्रतीक, श्याम राई। यो कार्यक्रममा यहाँहरूलाई नै धन्यवाद भन्न चाहन्छु। र अब अपकमिङ मुभीहरू जति पनि आउँदैछ त्यसबाट हाम्रो धेरैजना यहाँ कलाकारहरू आउनुभएको छ। छक्का पन्जाको टिम आएको छ, जोरदार ताली उहाँको लागि पनि। एकदम राम्रो रहोस् मुभीले। अब हामी हुनुहुन्छ। अब भने हामी थोरै प्रोड्युसरका कुरा सुन्छौँ, डिरेक्टरका कुरा सुन्छौँ, कस्तो रह्यो। म यो माइक हस्तान्तरण गर्न चाहन्छु सुनिल माथिमा प्रधानज्यूलाई।
मेरो एकजना साथी, हेलो, मेरो एकजना साथी हुनुहुन्छ 125 केजीको। उहाँ एकदमै अब 125 केजी भने पक्कै पनि मोटै हुनुहुन्छ उहाँ, होइन? अनि उहाँले के भन्नुहुन्छ भने, यस भाइ प्रेसर पनि घट्या घटै छ, वेट पनि बढ्या बढै छ, के गर्ने होला, साह्रै गाह्रो भयो, सम्पत्ति धन सम्पत्ति भएर मात्रै नहुने रहेछ, के गर्ने, हेल्थ र यस्तो अवस्थामा छ, के गर्ने होला, म वेट घटाउन चाहन्छु, प्रेसर लो छ बढाउन चाहन्छु, के गर्ने होला भनेर सोध्नु। दाइ तपाईँ फिल्ममा लगानी गर्नुहोस् भनेर भने, फिल्ममा लगानी गरेपछि तपाईँको वेट पनि घट्छ, प्रेसर पनि बढ्छ। अहिले मेरो अवस्था अनि हाम्रो निर्माता साथीहरूको अवस्था, निर्माता दाजु चाहिँ अलिक पर्फेक्ट देखिनु भएको छ, त्यस्तै छ। यही हो समस्या, होइन? किनभने सुरुवातदेखि चलचित्र बनेदेखि नै हामीले यो समस्याको समाधान एकदमै गरिरहेको छौँ, होइन? त्यो कारणले अब यो म्यानेजमेन्ट पनि कतिलाई अप्ठ्यारो भएको छ, साह्रो गाह्रो भएको छ, जुन सिस्टमेटिक तरिकाले हामीले अझै गर्न सकेनौँ, त्यसलाई म क्षमा चाहन्छु। टिकेटिङको प्रब्लम भयो, गेटमा छिर्दा प्रब्लम भयो, नम्बर वाइज टिकट मिलाउन सकिएन, किनभने यो म्यानेजमेन्ट हामी म जिम्मा लिन चाहन्छु, हाम्रो टिम टाइम जिम्मा लिन्छ यो कमी कमजोरीको लागि। पत्रकार साथीहरू आइदिनु भएको छ, यहाँहरूलाई पनि अलिकति अप्ठ्यारो भएको होला, त्यसको लागि म क्षमा चाहन्छु। तर पनि सहिदिनु भएको छ, धेरै कुरा सहेर नै होला। नेपाली संसारमा सबैभन्दा उत्कृष्ट भनेर चिनिएको सायद सहने बानी परिसकेका छ हामीलाई। त्यसै कारणले धेरै कुरा नबोलिकन यो चलचित्रमा कतिपय चिजहरू यहाँहरूलाई लाग्न सक्ला, यो असम्भव छ, यो असत्य छ, त्यो पनि लाग्न सक्छ चलचित्र हेर्दै जाँदा पछाडि। तर म के भन्न चाहन्छु भने यस चलचित्रलाई नितान्तै मनोरञ्जनको रूपमा लिइदिनु हुन म अनुरोध गर्दछु। नराम्रोहरू के के छन् भन्दा पनि राम्रो चाहिँ के के छ त भनेर त्यसलाई पनि मूल्याङ्कन गरिदिनु हुन भन्न चाहन्छु। हामीले निकै नै मिहिनेत गरेर अलिकति नयाँ सब्जेक्टलाई अलिकति नयाँ शैलीमा चाहिँ हामीले प्रस्तुत गर्ने प्रयास गरेका छौँ। नयाँ काम गर्दा जहिले पनि रिस्क बढी हुन्छ। यसका हाम्रो जो समीर श्रेष्ठजी हुनुहुन्छ स्टोरीमा मलाई सहयोग गर्नुहुने, उहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो यम थापाजीलाई धेरै धेरै धन्यवाद। हाम्रो नवराज शर्माजी, मानकृष्णजी र यसका कलाकार जति पनि यसमा आबद्ध हुनुहुन्छ, जति पनि यसमा चाहिँ लगनशील लाग्नु, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। फाइनली हामी यो स्टेजमा आइपुगेका छौँ। भोलिबाट रेगुलर रूपमा छिरिङ चलचित्र लाग्दैछ। यो हाम्रो चलचित्र होइन, यो सारा नेपालीको चलचित्र हो। यसले एउटा केही कोसिस ढुङ्गा साबित गर्नेछ भन्ने मलाई लाग्दछ। र इन्टायर टिमको तर्फबाट यहाँहरूलाई हृदयदेखि स्वागत र धेरै धेरै धन्यवाद। र कलाकार साथीहरू जति पनि पाल्नु भएको छ यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। चलचित्रबाट अघि मैले छक्का पन्जाको युनिट देखेको थिएँ, हाम्रो कलाकार म्युजिसियन, हाम्रो जति पनि सिङ्गर साथीहरू, हाम्रो सिङ्गर साथीहरू जति पनि पाल्नु भएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद, स्वीकारेर आइदिनु भएको छ। यहाँहरूको माया अनि साथ रहोस्। Thank you, thank you very much. Thank you.
Dance, action सबै देख्न सक्नुहुन्छ। कस्तो रह्यो अनुभव?
Thank you, thank you.
सर्वप्रथम सम्पूर्ण मिडियाका साथीहरू उपस्थित तपाईँ सबै भिआइपी गेस्टहरू सबैजना, तपाईँहरू सबै भिआइपी हुनुहुन्छ आजको लागि हाम्रो लागि। So thank you so much पत्रकार बन्धुहरू, साथीहरू, दिदीबहिनीहरू पालिदिनु भयो, धन्यवाद। यसले भनेको जस्तै बाहिर केही गाह्रो साह्रो पऱ्यो होला, त्यसको लागि माफ पाऊँ। अनि मेरो सहकर्मी, मेरो म्युजिसियन साथीहरू, सम्पूर्ण सिङ्गर ब्यान्डका साथीहरू यहाँ हुनुहुन्छ, सबैलाई I thank you so much from deepest from my heart. Thank you so much for being here and support. अनि हजुरहरू सम्पूर्ण दर्शकलाई thank you, thank you, thank you.
हिरोइनको पनि कुरा सोध्नै पर्यो, यसै चलचित्रबाट डेब्यू गर्दै हुनुहुन्छ दुई अत्यन्तै चर्चित गायक भनौँ पहिला अनि नायक, उहाँहरूसँग काम गर्दाखेरि चाहिँ कस्तो अनुभव रह्यो कामना चाहिँ?
एकदमै राम्रो अनुभव रह्यो, धेरै कुरा सिक्न पाएँ। आज हजुरहरू सबैजना आइदिनु भयो, thank you so much भन्न चाहन्छु। मैले गरेको यो डेब्यू मुभीलाई मन पराइदिनुहुन्छ भन्ने म आशा राखेको छु। Thank you so much, thank you.
Sudarshan थापाजीलाई पनि म फ्रेममा ल्याउन चाहन्छु, पछाडि आइसक्नु भएको छ। अब एउटा डिरेक्टर भएको हिसाबले आज सिङ्गरको होइन कि डिरेक्टरको चाहिँ समीक्षा गरिदिनु पर्ने भयो, के देख्नुभयो?
पहिला त यसलाई धेरै धेरै बधाई छ, एकदमै राम्रो मुभी बनाउनु भएको छ। एक्सन, इमोसन सब चिज छ। एउटा हुन्छ एउटा कम्प्लिट कमर्सियल मुभी र एकदमै हेर्न पाएँ, खुसी लाग्यो र अल the best. भोलिदेखि चल्दैछ।
र पछाडि समीक्षक दिपेन्द्र लामालाई पनि मैले देखिरहेको छु। दिपेन्द्रजी, के लाग्यो यहाँलाई अलिकति भनिदिनु होला, एज अ समीक्षकको हिसाबले नढाँटिकन जस्ताको तस्तै।
हाम्रो सुरज दाई, हाम्रो गुरु हुनुहुन्छ।
पछाडिबाट सुरज शिव नालको हुनुहुन्छ, कहिले अमेरिका कहिले नेपाल, आज मौका मिलेको छ।
जसले यस कुमारलाई डेब्यू गराउनु भएको थियो।
र एज अ डिरेक्टरको हिसाबले होइन, पहिले चाहिँ बाटोमुनि फुलसँग यहाँ फुलमा चाहिँ यहाँको सहकार्य भएको थियो, अहिले डेब्यू उहाँले गर्नुभएको छ, के लाग्यो तपाईँलाई यस
होइन, राम्रो छ, यसको काम राम्रो। सबैभन्दा पहिला निमा रुम्बाको कमब्याक
ओके, निमा रुम्बाको माइक ह्यान्डसम।
र सिनेमा एउटा प्याकेज राम्रो छ।
सुझावहरू केही छ आगामी फिल्महरूमा यस्तो गर्नु चाहिँ भाइ भनेर?
होइन, सुझाव त अब तपाईँलाई
दाइ तपाईँबाटै सिक्या हो।
सिनेमा राम्रो छ।
निमा दाजु कता जानुभयो?
हजुर,
हेलो, हाम्रो इच्छाजी।
निमाजी आउनुहुन्छ यहाँ फ्रेममा। छिरिङ दामी दाइ, दामी दामी दामी। निमाजी,
हाम्रो निमा दाजु कता जानुभएछ? ए निमा दाजु, thank you दाजु।
छिरिङ।
Thank you. दाइ कता भिडमा हुनुहुन्न तपाईँ? Thank you.
अब छिरिङलाई नै हामी प्रश्न गर्नेछौँ। दुई छिरिङ हुनुहुन्छ, तपाईँहरू दुईजनालाई कुन पार्ट चाहिँ बढी बेस्ट लाग्यो, फर्स्ट पार्ट कि सेकेन्ड पार्ट?
कामना, कामना।
छिरिङको एकदम कन्फ्युजन छ, कन्फ्युजन चाहिँ निमाजी प्लिज हामी यता छौँ।
बा बा बोलेकै छैन, मलाई प्रश्न आएको छ।
पहिला फर्स्ट एक्टरलाई सोधौँ न, डिरेक्टरले त दुईवटा काम निर्वाह गर्नु भएको छ। पहिला चाहिँ एक्टरलाई सोधौँ, के भन्नु, फर्स्ट पार्ट ब्रिलियन्ट कि सेकेन्ड पार्ट ब्रिलियन्ट? तपाईँ के भन्नुहुन्छ?
होइन होइन, दुइटै पार्ट।
दुइटै
Thank you, thank you दाजु, दुइटै पार्ट। Thank you, thank you, thank you.
तपाईँहरू सबैलाई thank you so much.
यो एउटा कथामा एकदम ट्विस्ट छ होइन, नसोचेको ट्विस्ट छ, सस्पेन्स छ होइन, यो कसरी आयो होला तपाईँको दिमागमा? यहाँ कसैबाट रिफरेन्स लिनुभएको थियो? भोलि यस्ता खालका स्टोरीमा कतैबाट कसैले क्लेम पनि गर्न सक्छन्, त्यो अवस्था आयो भने यश कुमारजीले कतिको डिफेन्स गर्नुहुन्छ?
यसमा होइन, त्यो हामीले होइन, अब सिक्ने त हामीले अरूको हेरेर नै हामीले सिक्ने अलिअलि मोटिभेट त भइ नै हाल्छ। हामी काम बाट त म एकदमै सन्तुष्टि छु, सबैले एप्रिसिएट गर्नुभएको छ एज अ डिरेक्टर धेरै राम्रो काम गर्नुभएको छ भनेर होइन। तर मैले जुन मेरो आफ्नो प्रोडक्टप्रति त म 1000% एकदम स्योर थिएँ कि मेरो काम मैले मेरो आफ्नो तर्फबाट मनले गरेको छु, आत्माले गरेको छु। मेरो काममा अब कुनै पनि चिजको सिर्जनामा काहीँ न काहीँ केही सानोतिनो त्रुटि त हुन्छ, खोट त हुन्छ नि खोजियो भने। तर धेरै राम्रोको बिचमा थोरै केही नराम्रोहरू छन् भने खोटहरू छ, त्यसलाई हामीले माफी गरिदिनुपर्छ। दर्शक, अहिलेसम्म नेपाली चलचित्रमा यस्तो खालको विषयवस्तु समेटिएको छैन। नेपाली चलचित्र फाँटमा नितान्तै नयाँ कन्सेप्ट हो। मैले पहिला पनि भनिरहेको छु, हलिउड कन्सेप्ट, नेपाली परिवेश, जुन नेपाली हाम्रो दर्शकहरू छ चलचित्र उहाँहरूको लागि एकदमै नयाँ नयाँ भएको छ, हेर्नै पर्ने, छुटाउनै नहुनुपर्ने, छुटाउनै नहुने सब्जेक्ट हो। तर हेल्दी कम्पिटिसन भएको राम्रो हो कि एउटाले अर्कोलाई पछार्ने तरिकाले कसैलाई पैसा टाइटको भरमा चाहिँ होइन राम्रो चिजलाई पनि नराम्रो भन्नु हुँदैन, अथवा जो मिडियाकै जो साथीहरू सबैलाई दोष नदिनु, मिडियाकै साथीहरू राम्रो चिजलाई राम्रो भन्न पनि अप्ठ्यारो नहुने मानिकन लुकाएर चाहिँ सपोर्ट नहुने तरिकाको व्यवहार गरिदिनु चाहिँ राम्रो होइन। किनभने हामी टिभी सिर्जना गरिरहेको छौँ, हाम्रै आफ्नो राष्ट्रको लागि सिर्जना गरिरहेको छौँ। सबैजनाको राम्रो कामको राम्रो मूल्याङ्कन गर्नुपर्छ, नराम्रोको पछाडि लागेर राम्रोलाई चाहिँ हामीले फेल गर्ने काम गर्नु हुँदैन। यो मेरो चाहिँ अब अनुरोध पनि भनौँ, रिक्वेस्ट पनि, गुनासो पनि। जो त्यहाँ बसोबास गर्नुहुने जो हाम्रो मुस्ताङहरू छन्, बासिन्दा हुनुहुन्छ मुस्ताङ जिल्लामा, उहाँहरू सबैजनालाई रिक्वेस्ट गरिरहेको छौँ। त्यहाँ त्यो मुस्ताङ आफैमा एक प्रकारको धरतीको स्वर्ग हो। एकदमै बिना कम्प्रोमाइज यहाँको लागि भनेर बिल्कुलै नयाँ शैलीमा एउटा चलचित्र बनाएको हामीले एकदमै मन मस्तिष्क लगाएर काम गरिरहेका छौँ। एकचोटि हलमा गएर मात्रै हेर्नुहोस्, यहाँले गुनासो गर्ने मौका पाउनु, यहाँले स्याबासी मात्रै दिनुहुन्छ। यो मेरो ग्यारेन्टी। प्लिज चलचित्र हलमा गएर एकचोटि छिरिङ चलचित्रलाई निहाल्नु होला। छिरिङ भन्नाले यहाँलाई लाग्न सक्छ, अब मैले भने छिरिङ भनेको त भाषा बुझिँदैन होला है भनेर कमेन्ट्स गर्नुभएछ होइन, यो त अर्कै वर्गको लागि होला, तर त्यो होइन, यो नितान्तै नेपालीको लागि नेपाली भाषामा बनेको चलचित्र हो। कृपया हेर्नुहोला। नयाँ सब्जेक्ट छ, त्यही कारणले नयाँ नयाँ लाग्न सक्छ तपाईँलाई, तर कुनै पनि सिनले यहाँलाई एकछिन आँखा झिल्लिने गर्ने मौका दिनेछ। धन्यवाद।
त्यहाँको त तपाईँको रमणीय वातावरण नै हो। अनि मुस्ताङको कल्चर, त्यहाँको अर्ग्यानिक, त्यहाँको हावा पानी, खाना पिना सबै राम्रो छ मुस्ताङको। अनि तपाईँको एउटा दर्शन गर्ने हिसाबले पनि एकदमै तपाईँको तीर्थ होइन, ठाउँ मुक्तिनाथ, त्यसपछि तपाईँको अप्पर मुस्ताङ तपाईँ जानुभयो भने अझ रमाइलो रमाइलो दृश्यहरू तपाईँले देख्न सक्नुहुन्छ। सो मुस्ताङ आफैमा एउटा संसारलाई नेपाल चिनाउने एउटा रमाइलो, रमणीय, सुन्दर ठाउँ। दर्शकवृन्दहरू नमस्ते, म गायक निमा छिरिङबाट। छिरिङ एकचोटि हेरिदिनु होला प्लिज, अनि छिरिङलाई माया गरिदिनु होला, त्यही भन्न चाहन्छु। धन्यवाद।
Thank you so much.
Thank you. I will call you है।
ल, म पुर्याउँछु उहाँलाई। अब गगन दाइ बाँकी हुनुहुन्छ।